2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बस्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त? यिनै विषयमा रहेर हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ वडा नम्बर 7 कै वडा अध्यक्ष लक्ष्मीप्रसाद भण्डारी। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हस्, ठिक छ।
अनि अहिले त देश पुरै लकडाउनमा छ अनि सबै कामहरू पनि ठप्पै छन्। वडामा के कसरी कामहरू भइरहेका छ अहिले?
अहिले असाध्यै दुःखको साथ हामीले काम गरिएको छ। यो कोरोना सङ्क्रमण यो विश्वभर फैलिएको अवस्थामा र हाम्रो नेपालमा पनि क्रमिक रूपमा बढ्दै गएको अवस्था, यसमा हामीलाई सबभन्दा पहिलो त कोरोनासँग कसरी जुझ्ने यस विषयमा हामीलाई गाह्रो भइरहेको छ। अनि हाम्रा रूपाकोटवासी नागरिकहरू अनि विदेशमा रहनुभएका र हाम्रो कामको सिलसिलामा अन्य सहरहरूमा बस्नुभएका साथीहरू पनि फर्केर हाम्रो गाउँमा आइरहनु भएको छ। उहाँहरूलाई व्यवस्थापन गर्न हामीले सुरुदेखि नै उहाँहरूलाई घर आफ्नो सेल्फ क्वारेन्टाइनमा राख्ने हामीले त्यो पहल गऱ्यौँ।
अनि यहाँ चाहिँ कतिजना हुनुहुन्छ भारत लगायत तेस्रो मुलुक लगायत नेपालकै अन्य सहरहरूबाट आउनुभएको?
अब भारतदेखि अन्य मुलुकबाट आउनेहरूमा हाम्रो 24जना हाम्रो सुरुवातमा आउनुभयो। उहाँले लगभग क्वारेन्टाइन सेल्फ क्वारेन्टाइन पुरा गरेर पनि अहिले उहाँहरू अब सहज स्थितिमा हुनुहुन्छ भने हाम्रो बुटोल काठमाडौँदेखि अन्य सहरदेखि आउने साथीहरूको एकिन डाटा छैन, लगभग करिब हाम्रो 100को हाराहारीमा हुनुहुन्छ।
उहाँहरूलाई बस्नको लागि के कस्तो वातावरण मिलाउनु भएको छ?
अरू उहाँलाई हामीले कार्यालयमा ल्याएर राख्ने अथवा कुनै क्वारेन्टाइनमा राख्ने हामीले त्यो यहाँबाट गरेका छैनौँ। हामीले समग्र रूपमा चन्द्रकोट गाउँपालिकाले चन्द्रकोट गाउँपालिकाको चन्द्रकोट क्याम्पस र अनि हाम्रो चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 मा रहेको हाम्रो मानाका टिकाराम बहुमुखी क्याम्पस, यिनी दुईवटा ठाउँमा हामीले समग्र चन्द्रकोट गाउँपालिकाको क्वारेन्टाइन बनायौँ र त्यो क्वारेन्टाइनमा हाम्रो रूपाकोटको वासीहरू अहिलेसम्म त्यहाँ जान पर्ने अवस्था छैन र जानुभएको छैन। उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा घरमै राखेर हामीले तपाईँहरू घरमा बस्नुहोस् अनि बाहिर कसैसँग नछुनुहोस् अथवा सङ्क्रमित नहुनुहोस्, कसैसँग यता आदान प्रदान नगर्नुहोस् अहिले यो पिरियडमा भनेर भनेका छौँ। सोही अनुसार यहाँका नागरिकहरूले धेरै जिम्मेवारी भएर त्यो वहन गर्नुभएको छ। र पछिल्लो चरणमा अहिले दुई चारजना साथीहरू अब बुटोल काठमाडौँदेखि आइरहेको अवस्था छ। उहाँहरूलाई पनि हामीले निगरानीमा फोन सम्पर्क गर्ने र सुरक्षित बस्नुहोस् भनिराखेका छौँ। उहाँहरूले यदि त्यो मान्नु भएन अथवा बाहिर यताउति घुम्ने फिर्ने गर्नुभयो भने हामीले सम्बन्धित क्वारेन्टाइनमा चन्द्रकोट गाउँपालिकाको क्याम्पसमा अथवा मजुवा मानाका टिकाराम बहुमुखी क्याम्पसमा हामीले लगेर राख्नेछौँ। र अहिलेसम्मको स्थितिमा रूपाकोटमा ठिकै छ।
अनि अहिले चाहिँ जति पनि तपाईँहरूले जस्तो सुरुमा त धेरै जनचेतनाहरू फैलाउनु पर्ने भएको होला, अनि के कसरी जनचेतनाहरू फैलाउनु भयो र अझै पनि के कसरी जनचेतना कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हामीले सुरुमा हाम्रो स्वास्थ्य स्वयंसेविका उहाँहरू मार्फत जनचेतना प्रत्येक साबिकका वार्डहरूमा अथवा टोलहरूमा हामीले उहाँहरू मार्फत हामीले जनचेतना फैलाउने कार्यक्रम गऱ्यौँ। यो एउटा यस्तो महामारी हो र यसले भयानक रूप लिन सक्छ र यसमा सबै हामी सतर्कता अपनाउनुपर्छ भनेर महिला स्वास्थ्य स्वयंसेविका, त्यसपछि हाम्रो स्वास्थ्य चौकीका व्यवस्थापन समितिका पदाधिकारीहरू, जनप्रतिनिधिहरू उहाँहरू सबैलाई परिचालन गरेर प्रत्येक साबिकका 9वटै वार्ड र प्रत्येक टोलहरूमा उहाँहरूलाई हामीले यसरी खटायौँ र सम्भवतः उहाँहरूले एकदम जिम्मेवारीका साथ काम गर्नुभएको छ। र त्यसै गरेर हाम्रा स्वास्थ्यकर्मी साथीहरू यस विषयमा असाध्यै लाग्नुभएको छ र उहाँहरूले अब रात दिन नभनेर प्रत्येक आफ्नो अब जति बेला पनि उहाँहरू तयार भएर कोही मान्छे बाहिरबाट आउँछ भने हामीलाई भन्दा पनि पहिला चासो उहाँहरूले लिनुभएको छ। उहाँहरूलाई कसरी सुरक्षित राख्ने, के गर्ने, यसरी स्वास्थ्यकर्मीहरू पनि हाम्रो उसमा वार्डमा असाध्यै खट्नुभएको छ। र जनप्रतिनिधि साथीहरू पनि सबै अब मलाई साथ दिएर उहाँहरूले सहयोग गर्नुभएको छ र हामीले प्रत्येक टोलहरूमा जनचेतना फैलाउने काम गरेका छौँ।
अनि जसरी स्वास्थ्य कर्मीहरूले धेरै सहयोग गरिराख्नु भएको छ भन्ने कुरा गर्नुभयो, उहाँहरू चाहिँ नजिक जे होस् बिरामीको पनि नजिकै गएर उहाँहरूलाई उपचार गर्नुपर्ने हुन्छ होइन? यो समयमा चाहिँ उहाँहरूको लागि आवश्यक पर्ने, उहाँको लागि सुरक्षित, उहाँहरूलाई आफैलाई सुरक्षित गराउनको लागि के कस्तो पोसाकहरू लगायत अन्य सामग्रीहरू उपलब्ध गराउनु भएको छ?
उहाँहरूलाई विशेष त हामीले सुरुमा उहाँहरूलाई हामीलाई सुरक्षित सामग्रीहरू, स्वास्थ्यकर्मीको लागि सुरक्षित सामग्रीहरू भएनन्। उहाँहरूले केही समय लगभग हाम्रो यो लकडाउन भएको सुरुको 8-10 दिनसम्म उहाँहरूले कन्सल्टेन्ट गरेर मात्रै औषधि दिने, नछुने अथवा प्रेसर पनि नलिने, ज्वरो पनि ननाप्ने त्यस्तो स्थिति थियो भने केही 8-10 दिन हाम्रो लकडाउन भएको 8-10 दिनपछि हाम्रो पिपिए सबै सेटहरू आयो। त्यसपछि उहाँहरूले आवश्यक मात्रामा उहाँहरूले चेक गर्नुपर्ने मान्छेहरूलाई चेक गरिराख्नु भएको छ र सुरक्षित अवस्थामै उहाँहरू हुनुहुन्छ अहिलेसम्म।
अनि वडामा चाहिँ बिरामीहरूको लागि आवश्यक पर्ने औषधिहरू कतिको मात्रामा छन्?
ठिकै छ, हाम्रो जस्तै नेपाल सरकारबाट प्रदान गरिने हामी 36 प्रकारका औषधिहरू छन्, त्यसमध्येमा हाम्रो वडामा औषधिहरू सबै छ अहिले। र त्यसभन्दा बाहेक हाम्रो गाउँपालिकाले पनि हामीलाई 4-5 वटा औषधिहरू जस्तै ब्लड प्रेसरको औषधिहरू अनि हाम्रो युरिक एसिडको औषधिहरू, यस्तो औषधि गाउँपालिका मार्फत हामीले हाम्रा बिरामीहरूलाई अथवा हाम्रा सेवाग्राहीहरूलाई वितरण गरिरहेका छौँ। त्यो औषधि लगभग 6 भन्दा हुन्छ।
अनि अहिले त जस देशमा लकडाउन लम्बिएर लगभग एक महिनाभन्दा बढी नै भइसक्यो। यो अवस्थामा चाहिँ जति पनि गरिखाने वर्गहरू हुनुहुन्छ, जति विपन्न वर्गहरू हुनुहुन्छ, उहाँहरूको लागि वडाबाट के कस्तो राहतको व्यवस्था गर्नुभएको छ?
हामीले अब गरिखाने मान्छेहरू असाध्यै धेरै हुनुहुन्छ हाम्रो वार्डमा। चन्द्रकोट गाउँपालिकामा सबभन्दा बढी गरिबी भएको क्षेत्र, अलिकति सङ्ख्यामा बढी भएको एउटा साबिकको वार्ड नम्बर 8 छ भने त्यसै गरेर हाम्रो चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 पनि त्यस्तै गरिबी सङ्ख्या भएको क्षेत्र छ। यहाँ दलित जातिहरू पनि प्रशस्त हुनुहुन्छ र त्यसै गरी जनजाति जातिहरू पनि प्रशस्त हुनुहुन्छ। उहाँहरू अब पहिलेदेखि नै एउटा घरायसी उहाँहरूले आफ्नो भोलिको दिनलाई के चाहिन्छ भन्ने कुरा मध्यनजर नगरेर उहाँहरूले आफूले कमाएको पैसा आज कमाए आजै सक्ने त्यस्तो स्थितिका मान्छेहरू भएको हुनाले यो वार्डमा अहिले यो लकडाउनले गर्दाखेरि अब दैनिक मजदुरी गर्ने मान्छेहरूले काम पाएका छैनन् र त्यसपछि गएर भोलि आफूले केही सङ्कलन नगरिसकेपछि भोलिको दिनमा के खाने भन्ने कुरा उहाँहरूलाई जटिल अवस्था छ। र त्यसमा हामीले अहिलेसम्म वार्ड नम्बर 7ले हामीले अहिलेसम्म लगभग 250-51 घरधुरीलाई राहत वितरण गरेका छौँ। र राहतमा हाम्रो एउटा पुरा राहत भनेर भनिएको छ, 2-3 जनाभन्दा माथिको परिवारलाई हामीले 30 किलो चामल अनि 2 किलो चिनी, 2 किलो तेल अनि त्यसपछि गएर 2 किलो नुन र साबुन, दुईवटा नुहाउने साबुन जसलाई अहिले हामीले बजारमा किन्दा पनि लगभग 40 रुपियाँ पर्छ र दुईवटा कपडा धुने साबुन, यसरी हामीले उपलब्ध गराएका छौँ। र त्यसै गरेर 2 जनासम्मको परिवारलाई त्यसको ठिक आधा, जस्तै 15 किलो चामल, 1 किलो चिनी, त्यसपछि गएर 1.5 लिटर तेल अनि 1.5 किलो दाल र अरू साबुन एक एकवटा, यसै गरेर हामीले उपलब्ध गराएका छौँ। अहिलेसम्म हामीलाई यसो हेर्दा लगभग लगभग यो राहतले अहिले भर्खरसम्म सबै लगभग सन्तुष्ट हुनुहुन्छ र आगामी दिनहरूमा अब यो लकडाउन थपियो भने अब के गर्ने होला भन्ने हामी पनि चिन्तित छौँ र हाम्रो नागरिकहरू पनि चिन्तित हुनुहुन्छ। अब हामीले कसरी खाने, कसरी दैनिक गुजारा चलाउने भन्ने उहाँहरू पनि चिन्तित हुनुहुन्छ। यसमा हामीले गाउँपालिकादेखि नै हामीले के सोचेका छौँ भने पर अब हाम्रो यहाँ यो आर्थिक वर्षमा गर्नुपर्ने केही योजनाहरू पनि काम बाँकी छन् र यो योजनाहरूमा पनि उहाँहरूलाई सरिक बनाएर हामीले रोजगार दिने, त्यसैबाट उहाँहरूलाई यो आफूलाई अहिले जुन खाद्यान्नको अभाव भएको छ अथवा खाना बिहान साँझ खाना अभाव भएको छ त्यही रोजगारी दिएर त्यसैबाट उहाँहरूलाई त्यो व्यवस्था गर्ने भन्ने हामीले सोचिराखेका छौँ र त्यो केही दिनमा हामीले त्यो गर्दैछौँ।
अनि अर्को कुरातिर जाउँ। अहिले चाहिँ तपाईँहरू जनप्रतिनिधिहरू जसरी जनताबाट निर्वाचित भएर आएको लगभग 3 वर्ष पुगिसक्यो। यो अवधिमा जनताले देख्ने गरी यस वडामा के कस्तो विकास भएका छन्?
मुख्य गरेर हामीले खानेपानीलाई प्राथमिकता दिएका छौँ यस वार्डमा। त्यसै गरेर शैक्षिक संस्थाहरूको अब स्तर वृद्धि अथवा भौतिक निर्माणकादेखि अन्य अन्य कामहरू पनि हामीले गरिरहेका छौँ। र त्यसै गरेर बाटोघाटोहरू हामी आउनुभन्दा अगाडि बाटोघाटो असाध्यै अव्यवस्थित थिए। बाटोघाटोमा बर्खायाममा गाडी चलाउन साह्रै कष्टकर अवस्था थियो र हामी आएपछि हामीले यहाँ भएका स्थानीय हाम्रो चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 भित्र रहेका बाटाहरूलाई धेरै व्यवस्थित गर्दै लगिरहेका छौँ र अझै पर्याप्त छैन, हामीले अझै गर्न बाँकी धेरै नै छ। र खानेपानीको हकमा एक घर एक धारो भनेर हामीले अहिले 3वटा योजना हाम्रा रूपाकोटमा सञ्चालित छन्।
एउटा रैकर खानेपानी योजना जसमा 50 लाखको कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै खसीमारे खानेपानी योजना, यो पनि एउटा बहुवर्षीय योजना हो। यसमा पनि हाम्रो अहिले एक घर एक धाराको कार्यक्रम सञ्चालन भइरहेको छ। अर्को वर्ष यो पुरा हुन्छ। र त्यसै गरेर अर्को दमका खानेपानी योजना, यो पनि एक घर एक धाराको कार्यक्रम अन्तर्गत हाम्रो त्यहाँ काम भइरहेको छ र त्यो पनि अर्को वर्ष सिद्धिन्छ। र यसबाहेक हामीले एउटा धुरपुर खानेपानी योजना जहाँ अति अव्यवस्थित ढङ्गबाट पानी खाइएको थियो र पानीले गर्दाखेरि मान्छे धेरै बिरामी हुने, झाडापखाला लाग्ने त्यस्तो स्थिति थियो भने अहिले त्यहाँ खानेपानीको हामीले प्रत्येक घर घर एक घर एक धारा व्यवस्थित गरिसकेका छौँ। र त्यसै गरेर एउटा हाम्रो साबिकको वार्ड नम्बर 4 बोटेगाउँ बस्ती छ, जहाँ एउटा माझी समुदाय मात्र छ। त्यसमा पनि खानेपानीको असाध्यै अप्ठ्यारो स्थिति थियो र त्यहाँ हामीले पाइपलाइनको काम गरिसकेका छौँ। अब ट्याङ्की बनाएर एक घर एक धारा बनाउन बाँकी छ। अब हामीले अर्को वर्षलाई त्यसलाई सिद्ध्याउने प्रयत्न गरिरहेका छौँ र यसरी हामीले खानेपानी क्षेत्रमा काम गरेका छौँ भने प्रत्येक विद्यालयहरूमा हाम्रो गाउँपालिकादेखि नै जहाँ निजी स्रोतबाट हाम्रो शिक्षकहरू त्यहाँ नियुक्ति भएर काम गर्नुभएको थियो, उहाँहरूलाई गाउँपालिकाको तर्फबाट हामीले सिधै प्रत्येक विद्यालयमा पैसा पठाएर उहाँहरू निजी स्रोतबाट चलेका शिक्षकहरूलाई हामीले तलब सुविधा दिएका छौँ। अरू अन्यत्र कामहरूमा हामीले स्वास्थ्य चौकीलाई असाध्यै नै हामीले स्वास्थ्य चौकीलाई व्यवस्थित गर्नुपर्छ भनेर म आएदेखि नै म आउँदाखेरि यो स्वास्थ्य चौकी यति व्यवस्थित थिएन। हुन त आफू आइसकेपछि धेरै कुरा गरौँ भन्ने बाहिर सुन्ने साथीहरूले त्यो भन्नु होला, तर हामी आउँदाखेरि औषधिहरूको मात्रा पनि त्यति पर्याप्त थिएन अनि भवनको पनि त्यति व्यवस्थित भएको अवस्था थिएन। हामी आइसकेपछि त्यसपछि गएर यो स्वास्थ्य चौकीलाई राम्रो बनाउनुपर्छ, स्वास्थ्य क्षेत्र सुध्रियो भने पक्कै पनि गाउँका नागरिकहरू सबै सुध्रिन्छन् भन्ने हिसाबले हामीले स्वास्थ्य र शिक्षालाई बढी प्राथमिकता दियौँ र त्यसमा काम गरिरहेका छौँ। र अहिले तपाईँले मलाई भर्खर यहाँ टेलिभिजनमा कुरा गर्दै रहँदाखेरि यो कार्यालयको भवनको स्थिति पनि हामी आउँदाखेरि एउटा पुरानो टेबल जो यहाँभित्र मैले राखिराखेको छु अहिलेसम्म म आउँदाखेरिको अवस्थामा त्यो टेबल र एउटा प्लास्टिकको कुर्सी मात्र थियो भने यसलाई हामी 3 वर्षको अहिले 3 वर्ष भयो। यो पिरियडमा हामीले धेरै नै यसलाई अगाडि काम गरेर यो भवनलाई पनि बिस्तारै राम्रो बनाउँदैछौँ। र यो हुन त यो सरकारी जग्गामा बनेको भवन हो यो, र अहिले यहाँ स्वास्थ्य र हाम्रो वार्ड कार्यालय हामीले सँगै सञ्चालन गरेका छौँ। र केही समयपछि हाम्रो स्वास्थ्य चौकी हाम्रो छुट्टै जग्गा किनिएको अथवा जग्गा निःशुल्क मागिएको हुँदाखेरि 5 रोपनी जग्गा हामीसँग छ, त्यो जग्गामा स्वास्थ्य चौकी जान्छ र यो कार्यालय हामीलाई पूर्ण रूपमा वार्ड कार्यालयकै रूपमा रहन्छ। अब यसरी हामीले काम गर्दै आइरहेका छौँ।
स्वास्थ्य चौकीमा के के सेवा प्रदान गरिरहनु भएको छ अहिले?
स्वास्थ्य चौकीमा विशेष गरेर ओपिडी सेवा त्यो भयो सधैँभरि निरन्तर हुने सेवा भइहाल्यो भने पर अब हामी बर्थिङ सेन्टर पनि यसबाट सञ्चालन गरेका छौँ। यसै गरेर यो स्वास्थ्य सेवा अन्तर्गतको एउटा स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइ हाम्रो सोता सामुदायिक स्वास्थ्य इकाइ भनेर हाम्रो यो चन्द्रकोटको सोता भन्ने ठाउँमा छ, त्यहाँ पनि हामी यस्तै व्यवस्थित गरेर नै त्यहाँ पनि हामीले यो स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ, जसले गर्दा यहाँका नागरिकहरू लगभग लगभग स्वास्थ्यको क्षेत्रमा त्यस्तो असन्तुष्टि भयो जस्तो मलाई लाग्दैन।
अनि अर्को विद्युतको क्षेत्रमा जसरी वडालाई उज्यालो बनाउनको लागि के कस्ता कार्यक्रमहरू भइरहेका छन्?
उज्यालोको हकमा हामीले गत साल हामीले 10 घर परिवारलाई अब जहाँ जसले मिटर राख्न सकेको छैन, जो अँध्यारोमा बसेको छ त्यस्ता व्यक्तिहरूलाई 10 जना परिवारलाई अथवा 10वटा घरधुरीलाई त्यो हामीले प्रदान गऱ्यौँ। त्यो मुख्य गरेर गाउँपालिकाकै कार्यक्रम थियो। र यो वर्ष अब हामीले केही फेरि 10-20 घर केही थप्न सकिन्छ कि भन्ने उद्देश्य थियो, तर अब हामीलाई यो कोरोनाले गर्दाखेरि अब यो वर्ष काम गर्न अलि सकिन्न कि भन्ने अवस्था छ। र अर्को वर्षसम्म हाम्रा यहाँ प्रत्येक घर का धुरीहरूमा जुन जुन अहिलेसम्म बनिसकेका घर छन् तिनीहरूमा हामीले बत्ती बाल्ने हामीले प्रयत्न गरिरहेका छौँ र बाल्छौँ पनि।
अनि अर्को कुरा के, यो वडामा कृषकहरू लगायत पशुपालनको क्षेत्रमा रहेका र कृषि क्षेत्रमा अनि के कस्तो सुधारहरू लगायत कृषकहरूलाई के कस्तो राहतहरू तपाईँले गर्नुभएको छ कामहरू?
कृषकहरूको हकमा विशेष गरेर हामीले वार्ड कार्यालयदेखि अब उन्नत जातको बिउ पलहरू वितरण गर्ने काम गरेका छौँ। त्यसै गरेर कृषि यन्त्र जस्तै स्प्रेहरू अनि टनेलहरू अनि त्यसपछि गएर यो च्याउ खेती गर्ने कृषकहरूलाई हाम्रो च्याउ खेतीको टनेलहरू यस्ता यस्ता कार्यक्रमहरू हामीले वितरण गरिरहेका छौँ। र यसैमा अनि साथसाथै हामीले यहाँ पहिला परम्परागत रूपमा गोरुले जोत्ने यस्तो स्थिति थियो भने पर हामीले दमका फाँट सोता फाँटमा पावर टिलर हामीले गाउँपालिकाकै तर्फबाट वितरण गऱ्यौँ।
जहाँ हाम्रो 4वटा पावर टिलर हाम्रो दमका फाँट र सोता फाँटमा छ। र त्यस्तै गरेर गाउँ गाउँमा पनि हाम्रो साबिकको वार्ड नम्बर 4 डोकुवामा, अनि साबिकको वार्ड नम्बर 8 बरबोटमा, साबिकको वार्ड नम्बर 9 डाँसौरमा, यस्तो यस्तो ठाउँमा पनि बारीसम्म भएको ठाउँमा हामीले मिनी टेलर हामीले प्रदान गरेर त्यहाँका कृषकहरूले त्यो प्रयोगमा ल्याउनु भएको छ र काम गरिराख्नु भएको छ। यसरी हामीले कृषि क्षेत्रलाई अगाडि बढाइरहेका छौँ।
अनि यहाँको कृषिहरूमा जसरी परम्परागत रूपमै कामहरू भइरहेका छ कि केही व्यवसायीकरण गरेर पनि जाने कृषकहरू हुनुहुन्छ यो वडामा?
केही कृषकहरू त परम्परागत खेतीपातीमै निर्भर हुनुहुन्छ र केही अहिले नयाँ युवा साथीहरू अहिले व्यावसायिक कृषिमा लाग्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू कृषि पेसामा लाग्नुभएको छ। जस्तै गरेर हाम्रो साबिकको वार्ड नम्बर 9 धुरपुरमा बस्ने एउटा कृष्ण प्रसाद भण्डारी भन्ने हुनुहुन्छ, उहाँले व्यावसायिक कृषि गरिराख्नु भएको छ। उहाँ अहिलेसम्म देख्दा राम्रै भएको अवस्था देखिन्छ। त्यसै गरेर हाम्रो साबिकको वार्ड नम्बर 9 कटरकोटमा बस्ने खिमलाल भण्डारी, उहाँले पनि व्यावसायिक रूपमा अब कृषि पेसा गरिराख्नु भएको छ। उहाँले विशेष गरेर तरकारीहरू बालीहरूमा विशेष जोड दिनुभएको छ। उहाँहरू पनि सफल नै भएको, उहाँहरूसँग कुरा गर्दाखेरि सफल भएकै कुरा बुझिन्छ। त्यसै गरेर हाम्रो साबिकको वार्ड नम्बर 5 यो भडारथुम भन्नेमा एउटा एमलाल पोखरेल भन्ने हुनुहुन्छ, उहाँ पनि बाख्रा पालन र कृषि पेसा दुवै अगालेर काम गर्नुभएको छ। उहाँहरूले पनि अलि हामीले हेर्दा राम्रो भएको स्थिति देखेका छौँ। त्यसै गरेर हामीले साबिकको वार्ड नम्बर 7 रैकर भन्छौँ हामीले, त्यो ठाउँमा बाख्रा पालन एउटा लेखबहादुर खत्री भन्ने हुनुहुन्छ, उहाँले बाख्रा पालन गरेर राम्रो व्यवसाय राम्रो रूपमा चलाउनु भएको छ। र त्यसै गरेर हामीलाई एउटा सबभन्दा गौरव कुरा हाम्रो चन्द्रकोट गाउँपालिकाको वार्ड नम्बर 7 साबिकको वार्ड नम्बर 4 बोटे गाउँमा एउटा लगभग 3000 जतिको पोल्ट्री फार्म त्यहाँ व्यावसायिक रूपमा सञ्चालन गर्नुभएको छ। जो उहाँ व्यक्ति हो जुनिया गाविस, पहिला साबिकको जुनिया गाविसको हो र अहिले हाम्रो चन्द्रकोटमा यहाँ जग्गा किनेर यहाँ आएर बस्नुभएको छ र उहाँले 3000 जति कुखुरा त्यो फार्ममा राखेर यो भेगलाई नै कुखुरा एउटा मासुलाई आत्मनिर्भर बनाउने किसिमले उहाँले काम गर्नुभएको छ। हामी यो गाउँपालिकामा आएर यहीँ फर्म दर्ता गरेर उहाँले गरेकोमा हामी खुसी पनि छौँ, उहाँ पनि सन्तुष्ट हुनुहुन्छ। साथसाथै उहाँले अब आगामी दिनहरूमा माछा पालन र तरकारी खेतीलाई पनि सँगसँगै लाने भनेर उहाँले हामीसँग कुरा गरिराख्नु भएको छ र हामीलाई केही अब सहयोग गर्नु पऱ्यो गाउँपालिकादेखि भन्नुभएको छ। त्यसमा हामी अब आउने वर्ष अब यो असारमा हाम्रो बजेट पनि विनियोजन हुँदैछ, त्यसमा पनि हामीले व्यापक रूपमा छलफल गरेर के कस कति गर्न सकिन्छ हामीले त्यो उहाँहरूलाई सहयोग गर्छौँ।
अनि यो सहयोग गर्ने कुरा त भइहाल्यो, अनुदानका कुराहरू पनि गरिसक्नुभयो र उहाँ कृषकहरूलाई चाहिँ आवश्यक पर्ने तालिमहरूको व्यवस्था कति गर्नुभएको छ?
तालिमहरू हामी गत वर्ष 2 वर्ष हामीले लगातार तालिम गऱ्यौँ। तालिम छोटो अवधिको तालिम, एक दिन दुई दिन तालिम दिएर कृषकहरूलाई खासै पर्याप्त नहुँदो रहेछ र हामीले कृषकहरूलाई 10 दिन 15 दिनको तालिम दिनुपर्ने जस्तो हामीले बुझिरहेका छौँ। त्यो हामीले अहिले हामीले गएको 2 वर्षमा हामीले त्यो व्यवस्था गर्न सकेनौँ। हामीले एक दिन दुई दिनको तालिम त दियौँ र अब आउने वर्षलाई हामीले अलि लामो तालिम अब एक हप्तादेखि 15 दिनसम्मको तालिम जहाँ कि उहाँहरूले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ, त्यसरी तालिम दिने व्यवस्था मिलाउनुपर्छ भन्ने सोच गरिरहेको छु। त्यही अनुसारले हामीले बजेटलाई विनियोजन गर्ने प्रयत्न गरिरहेका छौँ।
अनि यो त भयो कृषिका कुराहरू। अरू अर्को कुरा गरौँ कि यो वडालाई जुन जनता आवास कार्यक्रम अन्तर्गत खर्काछाना विस्थापित गर्ने कुराहरू छ र यो खर्काछाना विस्थापित गर्ने चाहिँ खर्काछाना कतिजना कति परिवार थिए र अहिले चाहिँ कति खर्काछाना विस्थापित भइसकेका छन्?
हाम्रो 135 घरधुरी खरको छाना थियो, जसमा हामीले गत साल हामीले 51 घरधुरीलाई हामीले खरको छाना विस्थापित गर्नेमा काम गऱ्यौँ र यो वर्ष 16 घर परिवारलाई गर्ने उसमा लागिरहेका छौँ। 16 घर परिवारलाई टिन पनि आइसकेको छ, हामीले अझ वितरण गर्न पाएका छैनौँ यो लकडाउनले गर्दाखेरि। र अर्को वर्षमा हामीले सबै खरको छाना विस्थापित गर्छौँ भन्ने हामी ढुक्क छौँ। किनभने पर हामीले केन्द्रबाट माग्ने आउने बजेटमा हामीले 1 करोड हामीले गाउँपालिकाबाट दिने र थप्ने र 1 करोड केन्द्रबाट गरेर 2 करोडको हामीले अर्को वर्ष हामीले गाउँपालिकाबाट टिन आउँदैछ। त्यो टिन आइसकेपछि हाम्रा लगभग लगभग चन्द्रकोटका सबै वार्डहरू खरको छाना विस्थापित हुन्छन् भन्ने हामी ढुक्क छौँ।
अनि यो वडामा चाहिँ पर्यटकीय स्थलहरू र पर्यटनको सम्भावना कतिको छ?
पर्यटकको सम्भावना राम्रो छ। यहाँका मठ मन्दिरहरू हेर्ने लायकका छन्, मठ मन्दिरहरू व्यवस्थित छन् र विशेष गरेर हाम्रो पर्यटक स्थलको रूपमा चिनिने एउटा सिद्ध बाबा, जहाँ हाम्रो धार्मिक परम्परा अनुसार एउटा सिद्धको त्यहाँ गएर दर्शन गरिसकेपछि मनले इच्छाको पुग्छ भन्ने खालको एउटा पुरानो एउटा हामीले सुनिआएको अवस्था हो र त्यो धार्मिक पर्यटक स्थलमा बिस्तारै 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 हुँदै गइरहेको छ। त्यहाँ जाने मानिसहरू पनि छिमेकी गाउँपालिकाका, जस्तै दरबार गाउँपालिकाका अनि छत्रकोट गाउँपालिकाका, त्यस्तै गरेर सत्यवती गाउँपालिकाका मानिसहरू पनि त्यहाँ आउने गर्नुहुन्छ र विशेष गरेर त्यसलाई हामीले केही व्यवस्थित गर्दैछौँ र त्यसले राम्रो एउटा पर्यटकीय रूपमा त्यो विस्तार हुन्छ भन्ने हामी आशावादी छौँ।
अनि अर्को कुरा, अहिले जति पनि तपाईँहरूले विकास निर्माण कामहरू गर्दै हुनुहुन्छ यो अन्तरालमा र अहिले चाहिँ 3 वर्षको अवधिमा जति कामहरू गर्नुभयो कुराहरू बताउनु भयो, अबको भावी योजनाहरू के के छन्?
अबको भावी योजनामा पनि हामीले एउटा कृषिलाई अलिक व्यवस्थित गरेर लानुपर्छ। अझै व्यवस्थित कृषि, आफ्नो कृषिमा आत्मनिर्भर बनाउन सकियो भने, आफ्नो गाउँलाई आफ्नो यहीँको कृषकहरूले यहीँ आत्मनिर्भर गराउन सकियो भने पक्कै पनि यस्तो अहिले जस्तै लकडाउन परेर अवस्था जटिल भएको छ, यो यस्तो जटिल अवस्थामा पनि यहाँका कृषकहरू आत्मनिर्भर भएर यहाँका गाउँहरूलाई अब तरकारीदेखि अन्नबाली सबै पुर्याउन सक्ने भने पर हामी बाहिरको निर्भर हुनुपर्ने थिएन भन्ने हिसाबले हामीले आगामी दिनहरूमा यो रहेका बाँझा बारीहरू, रहेका खाली खेतहरू यिनीहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। र कृषकहरूलाई पनि हामीले त्यसै गरी नै उहाँहरूलाई एकदम कन्भिन्स गरेर यो कृषिलाई नै अगाडि बढाउनुपर्छ मुख्य गरेर भन्ने हामी सोचाइमा छौँ।
अनि अहिले चाहिँ जति विकास निर्माण कामहरू गर्नुभयो, जति पनि काम गरिराख्नु भएको छ वडामा बसेर, हजुरलाई गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत अन्य कर्मचारीहरूको कतिको साथ सहयोग मिलिरहेको छ?
गाउँपालिकाको हकबाट हामीलाई सबै सहयोग भएको छ। कर्मचारीहरू पनि हामी सुरुमा आउँदाखेरि गाउँपालिकामा पनि कर्मचारीको सङ्ख्या एकदम कम थियो। कम भएर पनि कर्मचारी साथीहरू रात दिन नभनेर रातिसम्म 9 बजे 10 बजेसम्म पनि अब वार्डबाट गएका कामहरू उहाँहरूले काम गराइदिनु भयो। हाम्रा नागरिकहरूलाई त्यसै फर्काउनु भएन, हामी सन्तुष्ट नै छौँ। अर्को कुरा मलाई यहाँ वार्डमा बस्दै राख्दा के भने म आइसकेपछि अहिलेसम्म हाम्रो वार्डमा थायी सचिव आउनुभएको छैन र हाम्रो एउटा कार्यालय सहायक रूपमा काम गरेर एउटा हाम्रो कर्मचारीले काम गरिराख्नु भएको छ। अब सचिवको रूपमा काम गर्नलाई जिम्मेवार त गाउँपालिकाले हाम्रो अहिले भर्खर हालको लागि हाम्रो स्वास्थ्यको एउटा सिनियर अनामी म्याडमलाई तोक्नु भएको छ गाउँपालिकादेखि। तर निरन्तर रूपमा यहाँ बसेर काम गर्ने कर्मचारी अहिलेसम्म हुनुहुन्न र बिस्तारै बिस्तारै कर्मचारी आउँदै हुनुहुन्छ। अब त्यो परिवर्तित होला, तर काम गर्ने क्रममा हामी अब कर्मचारी पर्याप्त भइदियो भने हामीलाई केही सहज पनि हुन्थ्यो र केही कर्मचारीबाट हामीले केही सरसल्लाह पनि लिन पाउँथ्यौँ। त्यो स्थिति अब कर्मचारी अब देशको सबै समग्र देशकै स्थितिले गर्दाखेरि कर्मचारी नभएको अवस्था हो। तर गाउँपालिकाबाट हामीलाई असहज भयो, गाउँपालिकाले यस्तो दुःख दियो भन्ने स्थिति त्यस्तो छैन अहिलेसम्म। सबै सहजताका साथ काम अगाडि बढिरहेको छ। त्यहाँका साथीहरूले पनि, कर्मचारी साथीहरूले पनि अब आफ्नो टाइम टेबल 10 to 4 नभनेर अथवा 10 to 5 नभनेर अब बिहान कहिले 8 बजीदेखि काम गर्नुहुन्छ, राति 9 बजे 10 बजीसम्म काम गर्नुहुन्छ। यसरी नै हाम्रो गाउँपालिकाको काम भएको छ।
हुन्छ, अन्त्यमा चाहिँ मैले जति पनि तपाईँलाई सोध्न बिर्सेका तपाईँले भन्नुपर्ने केही छन्?
अब धेरै कुरा त सरले सोधिसक्नु भएको छ। मैले सम्पूर्ण नागरिकहरूलाई के भने विकास भन्ने कुराहरू एकैपटक आजको भोलि सबै गरेर सकिँदो रहन्छ र बिस्तारै बिस्तारै यो हुँदै जान्छ। तपाईँहरूले सुझाव दिँदै जानुभयो होला र हामी काम गर्न असाध्यै हामी काम गर्न खोजिरहेका छौँ। काम गर्दा गर्दै पनि नागरिकले जुन अपेक्षा गरेर हामीलाई जुन भोट दिएर हामीलाई जिताउनु भएको थियो त्यो उहाँहरूले सोचे जति काम हामीले अहिलेसम्म गर्न नसकिएको होला। तर आगामी दिनहरूमा उहाँहरूको सुझावलाई लिएर हामीले अगाडि काम गर्नेछौँ भन्ने सम्पूर्ण नागरिकहरूलाई मैले यही भन्न चाहन्छु।
हुन्छ, व्यस्तताको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, यहाँहरूलाई नमस्कार। मलाई यो बी टेलिभिजन मार्फत मेरो पनि आफ्नो कुराहरू राख्न दिनुभयो। यो बी टेलिभिजनका सम्पूर्ण स्टाफ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।